संविधान संशोधनको मागमा कुनै चासो नदिएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टी राजपा नेपालले राष्ट्रिय सभा चुनावका लागि भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नै चुनावी तालमेल गरेको छ। राष्ट्रिय सभाका लागि प्रदेश नम्बर 2 मा चुनाव हुने 4 पदमध्ये 2 पदका लागि राजपाले नेकपासँग बुधबार 2 बुँदे सहमति गरेको हो। यसरी मुद्दा नमिल्ने पार्टीसँगको तालमेलले कतै राजपाले संविधान संशोधनको मुद्दा त्यागेको त होइन? समाजवादी पार्टीसँगको एकता प्रक्रिया र प्रदेश नम्बर 2 को सत्ता गठबन्धनमा कस्तो असर गर्ला? राजनीतिक वृत्तमा अनेकन आशंका उब्जाएको छ। राजपा नेताहरूले भने अहिले आफूहरूले संविधान संशोधन लगायतका मुद्दा नछाडेको र यो सहमतिले समाजवादी पार्टीको एकता प्रक्रिया तथा प्रदेश 2 को सत्ता साझेदारीमा पनि कुनै असर नगर्ने दावी गरेका छन्।
यो त 9 गतेको चुनावको लागि गरेको हो। 4वटा सिट राष्ट्रिय सभामा खाली भएको, 2वटा हाम्रै सिट थियो। त्यो 2वटा हाम्रो सिटको प्राप्तिको लागि जोसँग भोट थियो, जोसँग गठबन्धन सफल हुन्छ उसँग गठबन्धन गरेको। त्यो भनेको कम्युनिस्ट पार्टीसँग र हाम्रो भोट दुईटी मिलाएपछि यो चाहिँ गठबन्धन सफल हुने गठबन्धन हो। त्यसैले दुईवटा पार्टी मिलेर त्यो 4वटा सिटको भागबन्डा गरेको छ र सो अनुसार चाहिँ हामी मतदान गर्छौँ र हाम्रो 4वटा उम्मेदवारलाई जिताउने हो। त्यसैको लागि गठबन्धन भएको छ।
जुन तपाईहरूको समाजवादीसँग जुन एकताको चाहिँ कुराकानी चलिरहेको थियो नि, त्यो के अब त्यो यहीँ पूर्णविराम हुन्छ त?
होइन, एकताको सवालसँग कुनै सम्बन्ध राख्दैन। एकताको प्रक्रिया जारी थियो, जारी रहन्छ। जब कुरा मिल्छ त्यति बेला एकता भइहाल्छ। केही कुराहरू मिलेको छैन। नेतृत्वको सवाल के भन्छ भने यो जनजातिलाई नेतृत्व तहमा राख्नुपर्छ, त्यसमा उहाँ मानिराख्नु भएको छैन र बराबरीको आधारमा एकता हुनुपर्छ, त्यो कुरा पनि मानिएको छैन। यी कुराहरू जुन बेला मिल्छ त्यति बेला हामी एकता गरिहाल्छौँ। एकताको प्रक्रिया अगाडि बढेको छ, थुप्रो कुरा मिलिसकेको छ र यो सम्झौता त महज राष्ट्रिय सभा सिटको लागि मात्रै हो। यो कुराहरू मिल्ने बित्तिकै एकता हुन्छ।
अनि तपाईहरूको जुन प्रदेश 2 मा खास गरी यो चाहिँ प्रदेश 2 कै राष्ट्रिय सभा निर्वाचनको लागि सहमति भएको छ होइन, यसले चाहिँ अब प्रदेश सरकारमा चाहिँ असर गर्छ कि गर्दैन त समाजवादी सङ्घको सत्ता साझेदारी?
यो सम्बन्धै छैन। यो त राष्ट्रिय सभाको निर्वाचनको लागि सहमति भएको र प्रान्तीय सरकार त हाम्रो र समाजवादीको संयुक्त सरकार हो। त्यो सरकारलाई असर गर्ने कुनै सवालै उठ्दैन। त्यो सरकार यथावत रहन्छ, त्यो सरकार चलिरहन्छ। हाम्रो त संयुक्त सरकार हो, त्यसलाई कुनै असर गर्दैन।
अनि बाहिर आएछ नि त कि फागुनसम्म हाम्रो चाहिँ के अरे नेकपासँग सम्झौता गरेर चाहिँ हाम्रो नेकपासँग नै प्रदेशमा सरकार बनाउने एउटा आएछ नि कुरा त।
अब मिडियामा त के के आउँछ त मलाई थाहा भएन, तर के छ भने अहिले यो सम्झौता भनेको राष्ट्रिय सभा निर्वाचनको लागि 2 सिटको लागि भएको हो र पार्टीले उठाएका सवालहरू को सन्दर्भमा सरकारसँग वार्ता गर्ने, देशको राष्ट्रिय समसामयिक राजनीतिको बारेमा पनि वार्ता गर्ने, यी सबै कुराहरूमा हामी कुरा अगाडि बढाउँछौँ। सरकारको जुन प्रकारको रेस्पोन्स हुन्छ हाम्रो रेस्पोन्स पनि सोही आधारमा हुन्छ। त्यसैले आगामी दिनमा सरकारको रवैया, हामीले उठाएका सवालहरू, मागहरूलाई सम्बोधन गर्ने, संविधान संशोधन, रेशम चौधरीको रिहाई, माननीय रेशम चौधरीको रिहाई, तपाईँ मुद्दा फिर्ता लगायतका सवालहरू उठाउँदै आएको, यो सन्दर्भमा सरकारको दृष्टिकोण के हुन्छ, रवैया के हुन्छ, सो अनुसार चाहिँ हाम्रो पनि रवैया हुन्छ, सोही अनुसार हाम्रो व्यवहार हुन्छ। त्यसैले यो हिजोको सम्झौता भनेको सिर्फ संविधान के अरे राष्ट्रिय सभाको निर्वाचनको लागि मात्रै हो र बाँकी चाहिँ सही विषयमा कुराकानी चाहिँ जारी रहन्छ।
जुन तपाईँहरूको माग, मूल माग भनेको संविधान संशोधनको रहेको छ, यो सहमतिमा चाहिँ अब संविधान संशोधनको कुराहरू तपाईँहरू राख्नु भयो कि भएन त?
होइन, त्यो आगामी दिनमा त्यो कुराहरू गर्दै जाने भनेर लेख्या हो। आगामी दिनमा दुवै पक्षको सहमति अनुसार कुराहरू विभिन्न विषयमा कुराहरू हुन्छ र जति बेला जसरी सहमति हुन्छ त्यही अनुसार नै अगाडि बढ्ने हो।
सुन्नमा आएको छ कि तपाईँहरू चाहिँ अहिले हिउँदे अधिवेशनपछि चाहिँ सभामुखको र उपसभामुखको निर्वाचन हुनेवाला छ होइन, तपाईँहरूले चाहिँ उपसभामुख दिएर होइन सरकारमा लाउन खोज्दैछ?
के अरे उपसभामुख वा सभामुख को चाहिँ सरकारसँग सम्बन्धित कुरा होइन। सभामुख एउटा पार्टीले राख्यो भने अर्को पार्टीलाई उपसभामुख दिनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो।
सो व्यवस्था अनुसार सभामुख सत्तापक्षले राख्यो भने उपसभामुख प्रतिपक्षलाई दिनुपर्छ, कुनै प्रतिपक्षलाई। त्यसमा राजपा पनि प्रतिपक्ष हो, उसले पनि त्यो सिट प्राप्त गर्न सक्छ। अब त्यो सरकारी पक्षले कुन पार्टीसँग कुरा गरेर कसलाई दिन्छ त्यो हेरौँ। हामी पनि प्रतिपक्ष हौँ, हामीले पनि त्यो सिट प्राप्त गर्न सक्छौँ, हामीले पनि पाउन सक्छौँ, अरूले पनि पाउन सक्छ। हेरौँ के हुन्छ।
अनि तपाईँ प्रतिपक्षी भन्दै हुनुहुन्छ तर सत्तापक्षसँग सम्झौता गर्नुहुन्छ, तपाईँहरूले त काङ्ग्रेससँग पनि सम्झौता गरे पनि हुन्थ्यो नि त, सहमति गरे हुन्थ्यो नि।
काङ्ग्रेससँग भोटै छैन त के को सहमति हुन्छ? काङ्ग्रेससँग सहमति गरेर त्यो सिट पुग्दैन, के अरे मत पुग्दैन। समाजवादीसँग सहमति गरेर मत पुग्दैन। मत पुर्याउनलाई कम्युनिस्ट पार्टीसँग मात्रै भोट भएकोले या त समाजवादी, कङ्ग्रेस र राजपा मिल्नु पर्यो। यसको लागि समाजवादी तयार भएन, कङ्ग्रेससँग सम्झौता गर्न तयार भएन, किनभने ऊ सरकारी पार्टी हो। ऊ सरकारी पार्टीसँग मिल्ने मात्रै कुरा गरेकोले हाम्रो बाध्यात्मक अवस्था रह्यो सरकारी पार्टीसँग, कम्युनिस्ट पार्टीसँग। यो चाहिँ चुनावी तालमेल, चुनावी तालमेल एउटा कुरा हो र बाँकी कुरा त यो सम्बन्धै राख्दैन नि।
अनि पछिल्लो समय तपाईँहरूले सबभन्दा बढी जोरदार रूपमा उठाउँदै आएको लाल आयोग भन्ने छ नि, के अब हिउँदे अधिवेशनमा पनि तपाईँहरू यो मुद्दालाई उठाउनुहुन्छ, रेशम चौधरीको संविधान संशोधनको मुद्दालाई कि के?
अब त्यो त मुलुकको समस्या हो, राष्ट्रको समस्या हो। त्यो त पुरा नभएसम्म त नियमित रूपमा लगातार त उठिरहन्छ, उठाउने मात्रै होइन, त्यसको लागि सङ्घर्ष पनि हुन्छ, सडक सदन मा सङ्घर्ष हुन्छ। त्यो त हाम्रो दायित्व, हाम्रो धर्म हो, सो हामीले गर्नुपर्छ।
एउटा अझ के आएको छ भने होइन, अहिले संविधान के अरे समाजवादीसँग प्रधानमन्त्रीज्यू चाहिँ रुष्ट हुनुहुन्छ, उहाँलाई चाहिँ बाइपास गरेर राजपालाई चाहिँ सरकारमा लाउँदैछ अरे भनेर आएको छ नि, के तपाईँहरू साँच्चीकै सत्तामा जाँदै हुनुहुन्छ त?
अब समाजवादी र सरकारको बिचमा के सम्बन्ध हो, को कति रुष्ट र खुसी हो, त्यो हाम्रो सरकारको विषय पनि होइन, हामीलाई थाहा पनि छैन। र हामी अहिलेको गठबन्धन निर्वाचनको लागि हो। आगामी दिनमा सरकार राजपाले उठाएका सवालहरूलाई सम्बोधन गर्ने हो भने सरकारलाई सहयोग, समर्थन, सहकार्य सबै बाटो चाहिँ खुल्छ।
त्यो त सहकार्यको भयो, सरकारमा जाने कुरा भयो
होइन, त्यही सहकारमा सरकार पनि आउँछ, भित्रबाट समर्थन, बाहिरबाट समर्थन, माग पुरा भएको अवस्थामा सबै बाटो खुल्छ, जे पनि गर्न सकिन्छ, पार्टीको निर्णय अनुसार हुन्छ।
त्यसो भए यदि सरकारमा पछि गयो भने प्रदेश 2 मा पनि नेकपाईसँगै बनेर प्रदेश सरकार बनाउने हो?
होइन, अब यदि यो भयो भने यो त्यो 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 होइन, हामीले उठाएका सवालहरू प्रति सरकारको रवैया हेरेपछि नै आगामी रणनीति बनाउने हो। र प्रोभिन्स नम्बर 2 को सरकार त त्यो छुट्टै त्यसको हाम्रो ऊ समाजवादीसँग नै हो र त्यो चाहिँ त्यसको छुट्टै हाम्रो कोर्स हो, छुट्टै चरित्र हो। त्यसलाई यो अहिलेको गठबन्धन या कुराकानीले कुनै असर गर्दैन।
भनेपछि 2 नम्बर प्रदेशको सरकार चाहिँ समाजवादीसँग 5 वर्षसम्मका लागि हो?
होइन, अब त्यो हामी त त्यही उद्देश्यका साथ, त्यही विचारका साथ हामी गठबन्धन गरेर सरकार बनाएका हौँ। हामी आशा त्यही गरौँ, हामी त्यही आशा गरौँ कि हाम्रो गठबन्धन 5 सालसम्मको यो प्रान्तीय सरकार, प्रोभिन्स नम्बर 2 को सरकार हाम्रो 5 सालसम्मको लागि म्यान्डेट हो र हामी सँगै काम गर्नुपर्छ।
पनि सक्छ। अब यसै सन्दर्भमा चाहिँ अब समाजवादीसँग चाहिँ पार्टी एकताको चाहिँ अहिलेसम्म के कस्तो पछिल्लो प्रगति भएको छ?
म अघि एकता कुरा गरेका थिएँ, एकताको कुराहरू सबै मिलि नसकेकोले एकता नभएको हो। 9 महिनादेखि हामी एकताको प्रयास गरेको हो, तर कुरा मिलिसकेको छैन। खास गरेर जनजाति क्लस्टरलाई माथि राख्ने कुरामा सहमति जुटेको छैन। हामी राख्नुपर्छ भन्ने हो, वैकल्पिक शक्तिको लागि जनजातिलाई माथि राख्नुपर्छ भन्ने हो र बराबरीको आधारमा एकता गर्ने जुन सवालहरू छन् त्यसमा कुरा मिलेको छैन। यी कुराहरू मिल्ने बित्तिकै एकता हुन्छ।
अनि के अरे यदि एकता भयो भने तपाईँहरूको निर्वाचन चिन्ह र एउटै हुन्छ, पार्टीको नाम पनि एउटै हुन्छ कि फरक हुन्छ?
होइन, त्यो त हाम्रो धेरै कुरा मिलिसकेको छ। यसमा पार्टीको नाम पनि एउटै हुन्छ, जनता समाजवादी पार्टी, समाजवादी जनता पार्टी, दुईटी पार्टीको नाम मिलाएर हुन्छ। चुनाव चिन्ह छाता हुन्छ भन्ने कुरा भएको छ, होइन? पार्टीको झन्डा समाजवादीको हुन्छ, त्यो कुराहरू भएको छ। त कतिपय कुराहरू मिलिसकेको छ, कतिपय कुरा मिल्न बाँकी छ।
ए भने निकट समयमा चाहिँ एकता हुन सक्ने सम्भावना अहिले कायमै छ।
बिल्कुल बिल्कुल, त कुरा अहिलेसम्म हामी त एकता पक्षमै छौँ। समाजवादी सँगै कुराहरू मिलेपछि एकता त सम्भव छ, हुनसक्छ।
उहाँहरू भन्नुहुन्छ तपाईँहरूमै किचलो छ अरे।
त्यो वाहियात कुरा हो, बिना मतलब त्यस्तो केही।
समाजवादी पार्टीका नेताले पनि यो सहमतिले एकता प्रक्रियामा खासै असर नगर्ने बताएका छन्।
समाजवादी पार्टीलाई भएको जस्तो म महसुस गरिँदैन।
जुन तपाईहरुको चाहिँ संविधान संशोधनको मुद्दा छ नि हैन, अहिले चाहिँ तपाईहरु संविधान संशोधनको मुद्दाका लागि सरकारसँग के पहल गर्दै हुनुहुन्छ कि के कस्तो अवस्था छ अहिले?
त्यो विषयमा आधिकारिक त्यो दलमा हाम्रो छलफल भएको छैन र पार्टीको पदाधिकारी बैठकले 5 सदस्य प्रधानमन्त्रीज्यूसँग सहमति गरी उहाँसँग वार्ता गर्ने चाहिँ एउटा आधिकारिक कुरा त्यो हो। हाम्रो राष्ट्रिय आदरणीय अध्यक्ष उपेन्द्रज्यू र परिषदका आदरणीय अध्यक्ष बाबुराम भट्टराईज्यू, उहाँ दुईटैको नेतृत्वमा सहअध्यक्ष अनि महामन्त्री अनि त्यसपछि वरिष्ठ नेता यतिको एउटा टिम बनाएको छ हाम्रो पार्टीले र यो प्रधानमन्त्रीज्यूसँग उहाँहरूको यो टिमको भनौँ जे छलफल हुन्छ त्यसमा त्यसले चाहिँ अब पार्टीगत हिसाबले त्यो टुङ्ग्याउने हो। अब यो वार्ता को ठोस प्रक्रिया, ठोस स्वरूप दिनको लागि पदाधिकारी बैठकले, पार्टीको पदाधिकारी बैठकले चाहिँ 5 सदस्यीय समिति चाहिँ गठन गरेको अवस्था छ।
जुन अहिले नै चाहिँ तपाईहरु सत्ताको साझेदार दल हुनुहुन्छ हैन, तपाईहरुसँग सत्ता साझेदारी गरिरहेकै बेलामा हैन राजपासँग चाहिँ सहमति गरेर हैन उनीहरू चाहिँ गरेका छन् हैन, अब यसपछि तपाईहरु अब सरकार छाड्ने मनस्थितिमा हुनुहुन्छ कि कस्तो त?
त्यो पनि अहिले भन्न मिल्दैन। यो आधिकारिक हामी बसेर छलफल गरेर मात्रै केही भन्न मिल्छ यसमा।
त्यसो भए तपाईहरु चाहिँ अहिले सरकार छाड्ने अवस्थामा हुनुहुन्न?
मलाई त्यही लागिरहेछ अहिलेसम्मको अवस्था।
अनि फेरि यतातिर के आएको छ भने राजपाले चाहिँ अब नेकपासँग सम्झौता गरेर प्रदेश 2 को नेकपासँग चाहिँ सरकार बनाउने मनस्थितिमा पुगेको छ, त्यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो सहमतिमा सहमति हेरेको छु, एकदम राष्ट्रिय सभाको चुनावको सहमति भएको छ र अब सहमतिको पनेमा र त्यो सरकारको विषयमा छोएको छैन, त त्यसले गर्दा पहिले प्रतिक्रिया दिइराख्नु यो राम्रो हुँदैन होला।
त्यसमा समसामयिक राजनीतिक भनेर दिएको छ नि त उनीहरूले, अब समसामयिक राजनीतिमा त त्यो पनि हुनसक्छ नि।
होइन, अब राज्यपालले सरकारमा आउँदा पनि हामीलाई कुनै, हाम्रो पार्टीले कुनै टाउको दुखाइको विषय पनि भएन। उहाँको पार्टीको कुरा हो, राजपाको निर्णय राजपाले गर्ने हो, समाजवादी पार्टीको निर्णय समाजवादी पार्टीले गर्ने हो। अनि त्यस कारणले गर्दा अब यो सम्झौता हुँदा बित्तिकै राजपाको र समाजवादी पार्टीको एकीकरण पनि समाप्त हुन गयो त्यो पनि भन्न मिल्दैन र सहकार्य प्रदेश नम्बर 2 मा टुट्यो सरकारबाट बाहिर या कम्युनिस्ट पार्टी र राजपाले मिलेर प्रदेश नम्बर 2 मा अब आउने दिनमा धेरै परिवर्तन हुन सक्छ। त त्यतातिर अहिले चाहिँ जब कुनै विषय टुङ्गिएको छैन, छोएको छैन, एउटा अनुमानको भरमा भन्नु राम्रो कुरा पनि हुँदैन।
अब चाहिँ हिउँदे अधिवेशनपछि चाहिँ सभामुख र उपसभामुखको निर्वाचन हुँदैछ होइन, के तपाईँहरूको पनि अब उप निर्वाचन के अरे सभामुख या उपसभामुखमा दावेदारी हुन्छ त?
अब सहमतिमा गयो भने हाम्रो पार्टीको दावेदारी हुन्छ। सहमतिमा अब हुन त सब पार्टीको आफ्नो हुन्छ। म सुरुमा सभामुखको दावा चाहिँ हाम्रो पार्टीले गरेकै हो, एउटा सत्ता साझेदार दल भएको हिसाबले पनि र हाम्रो संसदीय नियमावलीमा अब सभामुख एक पार्टीको र उपसभामुख अर्को पार्टीको, त्यो आधारले यदि त्यो कानुनी राइट हो, एउटा पार्टीभित्र कि त सभामुख कि त उपसभामुख राख्नुपर्ने अवस्था छ। तर हामीले सभामुख मागेको कुरा हो। अब सहकार्यमा जे निर्णय हुन्छ हामी सहकार्यको माध्यमले अगाडि बढ्छौँ।
तपाईँहरूको चाहिँ सहकार्यको कुरा गर्नुभयो, उहाँहरूसँग चाहिँ सभामुखको दाबीको कुरा गर्नुभयो यहाँले होइन, दाबी गर्दा के उनीहरूको दिने शर्तमा छन् कि कसो?
दाबी गर्दा अब मिल्ने पनि कुरा हुँदैन। अब कम्युनिस्ट पार्टी यो देशमा अहिलेसम्मको ठुलो पार्टी हो, लमसम उहाँहरूको दुई तिहाईको बहुमतको नजिक उहाँहरूको, र दुई तिहाई बहुमत पुगाउनको लागि संविधान संशोधन गर्नको लागि हाम्रो पार्टी सरकारमा गएकै हो। र अब दिने र नदिने कुरा अब उहाँहरूको विषय छ। हाम्रो चाहिँ माग चाहिँ एउटा सहमतिको वातावरणमा हामीले सरकारलाई मेन त हामी संविधान संशोधनको लागि सरकारमा गएका छौँ, संविधान संशोधनको लागि यो सरकारलाई समर्थन दिएको छौँ। त त्यसले गर्दा यो सभामुख र उपसभामुख या कुनै मन्त्री कुनै ठुलो कुरा होइन र सत्ता साझेदार दल भएको हुनाले हाम्रो पनि अधिकारको विषय हुनाले माग चाहिँ गर्न चाहिँ पाइन्छ। अब दिने नदिने कुरा अब हाम्रो प्रधानमन्त्रीज्यूमा निहित हुनेछ।
यसै सन्दर्भमा अब चाहिँ तपाईँहरूको एकताको प्रक्रिया चाहिँ राजपासँग अहिलेसम्म कहाँसम्म पुगेको छ त?
एकताको लागि हाम्रो टिम बनेको छ। यो बिचमा स्थानीय निर्वाचनमा हामी एकीकरण गरेर जान्थ्यो भने अलि राम्रो हुन्थ्यो, राजपाको हकमा पनि समाजवादी पार्टीको हकमा पनि, तर त्यो भइदिएन। यो एउटा दुर्भाग्य पक्ष हो। र म अहिले पनि भन्छु कि अब नेताहरू आफै चुनाव हार्नको लागि हार्छु भनेर सहमति भइहाल्छ, तर स्थानीय निकायमा सहमतिमा असफलै हुनुभएछ, अब जे कारणले होस्। तर यो दुईटै पार्टीको स्थानीय अहिलेको जो जुन चुनाव थियो मध्यावधि चुनाव, यसमा एकीकरण भएर अगाडि बढ्नु पर्दथ्यो, त्यो भएन भने त्यो दुर्भाग्यको कुरा हो। तर अहिले पनि समाजवादी पार्टीले राजपासँग एकीकरणको लागि तयार भएको अवस्था छ र उहाँहरूसँग हाम्रो पार्टीको सिद्धान्त रूपले मिल्ने पार्टीहरूसँग हामी एउटा कमिटी बनाइसकेको अवस्था छ हाम्रो पार्टीभित्र। उहाँहरूसँग राजपा मात्रै होइन, जो हाम्रो पार्टीसँग सैद्धान्तिक रूपले मिल्ने पार्टीहरू, हामीसँग हिँड्ने पार्टीहरूसँग एकीकरण गरेर अगाडि बढ्नको लागि चाहिँ हामी एउटा ठोस कमिटी बनाइसकेको अवस्था छ। अब त्यो कमिटीले को अहिलेसम्मको यो डिसिजन आएको छैन कि अब एकीकरणै हुन सक्दैन या हुन्छ नै।
अनि यतातिर के अरे राजपातिरका नेताहरू के भन्छन् भने समाजवादीले जनजातिलाई नेतृत्व स्वीकार गर्न तयार नभएको हुनाले चाहिँ एकीकरणमा अवरोध आएको अरे भन्छ नि त पनि।
होइन, हाम्रो पार्टी आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, नेवार सबलाई समेटेर बनाइएको पार्टी हो। भन्नुको अर्थ के छ भने अधिकारको वादी आन्दोलनबाट हाम्रो एउटा मधेस जनविद्रोहबाट जन्मिएको पार्टी हो। त्यो पार्टीले आदिवासी जनजातिलाई नेतृत्व स्वीकार नगर्नु कुरै छैन।
राजपाले मधेसी जनताको अधिकारका लागि भन्दा पनि आफ्नो दलीय स्वार्थका लागि मात्र सहमति गरेको मधेस मामिलाका जानकार बताउँछन्।
पहिलो कुरा त के हो भने यो सम्झौता के का लागि भयो भन्नुहुन्छ भने पदका लागि भयो भन्ने प्रश्न छ। दुईटा तपाईँले लिने, दुईटा मैले लिने, त्यो पनि पद कसले? जनताले त होइन। अर्थात् सभासद, राष्ट्रिय सभामा दुईटा सभासदको पद पाउनको लागि यो पदीय सम्झौता हो, एउटा कुरा त्यो। दोस्रो बुँदा जुन छ सम्झौताको, त्यो चाहिँ लाजमर्दो बुँदा हो कि अबदेखि हामी राजनीतिक विषयमा छलफल निरन्तर गर्नेछौँ। यसको मतलब यसअघि राजपाको नेताहरू कहिले आर्थिक विषयमा, कहिले व्यक्तिगत स्वार्थमा, कहिले घर परिवारको सदस्यको रोजगारीको विषयमा गर्दै आएकोले नेकपाले अबदेखि राजनीति मात्रै गर्नु है, राजनीतिक विषयमा मात्रै छलफल गर्नु है भनेर दोस्रो बुँदामा लेखेको छ। दुईटा राजनीतिक दलको बीचमा सहमति हुँदा अब हामी राजनीतिक विषयमा छलफल गर्छौँ भनेर यदि सहमति हुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, यिनीहरू पहिला स्वार्थको राजनीति गरिराखेको रहेछ, नेपाल कम्युनिस्ट पार्टीलाई हैरान खेलाइराखेको रहेछ अनि लिखितै रूपमा भन्न लगायो कि अबदेखि राजनीतिक रूपमा राजनीतिक विषयमा मात्रै छलफल गर्छौँ भनेर दोस्रो बुँदामा लेखाएको छ त्यो कुरो। त्यो भएर सत्ता मात्रका लागि, पद मात्रका लागि, भागभन्डा मात्रका लागि यदि सम्झौता हुन्छ भने त्यो सम्झौताले देशलाई, जनतालाई केही पनि दिँदैन।
हो। यदि राजपाले नेकपासँग गर्ने सम्झौतामा तेस्रो बुँदामा रेशम चौधरीले पाउनुपर्ने न्यायका सवालमा, चौथो बुँदामा यो सरकारले मधेसका किसानहरूको विषयमा गरेको व्यवहार ठिक भएको नभएको, पाँचौँ बुँदामा यो सरकारले गरेको संरचनागत रङ्गभेदलाई अन्त्य गर्ने, मधेसका मान्छेलाई पनि राज्यको संरचनामा समान अधिकार दिने कुराहरू भइदिएको भए, छैठौँ बुँदामा यो पटक शीतलहरबाट एउटा पनि मधेसी नमर्ने गरी राज्यले छुट्टै बजेट दिनु पर्यो। वास्तवमा मधेसमा शीतलहरका कारणले मान्छे मरिराखेको छैन नि, गरिबीका कारणले मरिराखेको छ। ओढ्ने र ओछ्याउने नभएपछि मर्ने हो नि त। शीतलहरकै कारणले मर्ने भएको भए गाउँका गाउँ मर्नु पर्थ्यो, होइन र? तर ती सवालहरू छैन, जनताका सवाल छैन, न्यायका सवाल छैन, समानताका सवाल छैन, समन्वयका सवाल छैन। सवाल के छ भने दुईटा दुईटा सिट बाँडौँ र अबदेखि तपाईँसँग म राजनीतिक विषयमा छलफल गर्न मात्र आउँछु भनेर सवाल छ। त्यही भएर सम्झौता आफैमा एउटा लोकलाजको विषय हो। त्यसका बावजुद पनि राजपाले नेपाल कम्युनिस्ट पार्टीसँग जुन खालको अपनत्व देखायो, यो कता न कता राजनीतिक संस्कार पनि हो र राजपाले यो अभ्यासलाई अझ अगाडि बढाउनुपर्छ र आफ्नो धार प्रष्ट गर्नुपर्छ। यदि केन्द्रमा सङ्घीय सरकारमा नबस्ने हो भने प्रदेश सरकारबाट पनि राजपा बाहिर निस्किनुपर्छ। यदि प्रदेश सरकारमा बसिराख्ने हो भने सङ्घीय सरकारमा आएर संविधान संशोधनका सवालहरू र राजपाका आफ्ना जुन मुद्दाहरू छन् त्यसलाई संशोधन हुने गरी, जनताले न्याय पाउने गरी, समानताको अधिकार हुने गरी अभ्यास गर्नु पर्यो। त्यसका प्रयास चाहिँ अब दोस्रो चरणमा, जस्तै राजपाबाट सभामुखका कुराहरू आइराखेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रदेश नम्बर 2 मा मुख्यमन्त्री ल्याउने कुराहरू भइराखेको छ। यसरी मिलेर देशहितमा, जनताको हितमा सबैले न्याय पाउन सक्ने गरी नेपालको कुनै पनि नागरिकले राजपाले पक्षीय राजनीति गर्यो भनेर नभनोस्। ठिक त्यस्तै नेपालका कुनै पनि नागरिकले नेपाल कम्युनिस्ट पार्टीले मधेसीलाई न्याय गर्न सकेन भन्ने आरोप नलगाओस्। त्यो दुवै पक्षबाट दुवै दल जोगिने गरी जरुरी छ।
अहिले चाहिँ यो रूपमा हेर्दाखेरि चाहिँ राजपाले पनि अब सङ्घीय सरकारमा सहभागी हुने चाहिँ लक्षण देखाएको छ त यो पाराले हेर्दा।
राजपा जाने कि नजाने भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीले लिने कि नलिने भन्ने छलफल हो। र मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीले राजपालाई साथमा लिएरै जानुपर्छ, किनभने सबैजनासँगको सद्भाव, सहयोग, समर्थन भयो भने, साझापना भयो भने, अपनत्व भयो भने मुलुक साझा हुँदै जाने हो। त्यही भएर राजपाले पदको बार्गेनिङ भन्दा पनि न्यायका लागि, समानताका लागि एजेन्डाहरू बढाउनु पर्थ्यो। मैले यसअघि पनि भने कि राजपाले गरेको यो दुईटा बुँदा बाहेक तेस्रो बुँदामा रेशमका सवालहरू, रेशम चौधरीजी मान्यजीको सवालहरू, शीतलहरका सवालहरू हो, त्यो लाल आयोगको प्रतिवेदनका सवालहरू, त्यसपछि तपाईँका यो
लाल आयोग भयो, संविधान संशोधन
संरचनागत रङ्गभेदका सवालहरू, यी सवालहरू सँगसँगै राखेर सम्झौता गरेको भए एउटा अर्थ राख्थ्यो। यो सम्झौता भनेको नेताले नेताका लागि नेताहरू बिचमा गरेको, नेताले नै लाभ पाउने गरी गरेको सम्झौता हो। यसले जनतालाई खासै फरक पार्दैन,
जुन कि अब के अरे राजपाले पटक पटक चाहिँ संसदमा के मुद्दा उठाउँदै आएको छ भने लाल आयोग होइन, प्रतिवेदन आयो, त्यसपछि संविधानको चाहिँ संशोधनको मुद्दा उठाउँदै आएको छ, तर सहमति गर्दा चाहिँ यी मुद्दाहरूमा चुकेको छ। कारण के हुनसक्छ?
किनभने उनीहरू आफै पनि संविधान संशोधन चाहेको छैन। यदि राजपाले संविधान संशोधन चाहेको भए राजपाको केन्द्रीय समितिमा यसअघि दशौं पटक छलफल भइसकेका हुन्थ्यो कि कस्तो खालको संविधान हामी चाहिराखेको छौँ र यो संविधानमा कुन कुन धारा हामीले संशोधन गर्न खोजिराखेको छौँ। राजपाले संविधान संशोधन गर्न चाहेको भए नेपालका मानव अधिकारकर्मीहरू, सञ्चारकर्मीहरू, राज्यका अगुवाहरू, देशका समाजका अगुवाहरूसँग यो छलफल गरिसकेको हुन्थ्यो। राजपाले संविधान संशोधन गर्न चाहेको भए राजपाले यस्तो खालको संविधान चाहन्छ भनेर दस्तावेज बाहिर ल्याइसकेको हुन सक्थ्यो, तर के पनि गरेन। संविधान संशोधनको विषयमा दलभित्र पनि छलफल छैन, संविधान संशोधनको विषयमा कुनै खालको दस्तावेजीकरण छैन, संविधान संशोधनको विषयमा नेपाली सञ्चार माध्यम, बुद्धिजीवी र अन्य पक्षसँग कुनै खालको दस्तावेजीकरण नगरेको कारणले यो संविधान संशोधन भनेको विशुद्ध रूपमा झुनझुना मात्रै हो।
तपाईँले झुनझुना भन्नुभयो होइन, चाहिँ अब नेकपाले चाहिँ राजपासँग डराएर उसले पनि सत्ताको अवरोहण गर्न लागेको हो कि कसो?
गणितीय रूपमा राजपासँग डर मान्नुपर्ने नेकपाको अवस्था छैन।
पटक पटक संसदमा विरोध गर्छ नि उनीहरूले, त्यो
तार्किक विरोध गर्यो भने सचेत हुनुपर्छ, तर खान नपाएर रुन खोजेर गरेका विरोधहरूको कुनै अर्थ छैन। त्यही भएर राजपाले सही अर्थमा जनता केन्द्रित राजनीति गर्नुपर्छ। यो सम्झौता पनि जनता केन्द्रित होइन, यो नेता केन्द्रित हो, पद केन्द्रित हो, त्योभन्दा बढी केही पनि होइन।
मधेसी जनताले भने राजपाले नेकपासँग गरेको सहमतिलाई धोकाको संज्ञा दिएका छन्।
होइन, यसो छ, यसलाई चाहिँ गैर राजनीति भन्न मिल्दैन। जस्तो राजनीतिमा चाहिँ तपाईँको अब समान विचारधारा मिल्नेसँग सम्झौता सहमतिहरू गर्न मिल्यो र जुन एउटा हिजोको दिनमा समाजवादी पार्टी र यो राजपाको जुन एउटा समीकरण थियो, जुन अहिले प्रदेश नम्बर 2 को सरकार बनेको छ, त्यसलाई कहीँ न कहीँ यसले असर पार्छ कि जस्तो अब समाजवादी पार्टी र राजपा मिलेको भए जुन 4 सिट थियो त्यसको लागि चाहिँ मधेसी मूलबाट नै आउन सक्थ्यो, त्यसमा चाहिँ कहीँ न कहीँ राजपा चुकेको जस्तो हामीलाई लागिरहेछ। जस्तो म नेकपासँग सहमति गर्दाखेरि त्यो 2 सिट चाहिँ जुन मधेसमा आउनुपर्ने थियो त्यो चाहिँ लुज हुन्छ हो। तर जुन यो किनकि अब राजनीति हो, यसमा सबै कुरो जायज हुन्छ, समान विचार मिलेपछि अब यसलाई यो कस्तो भन्दाखेरि अब राजपाको सत्ताबाट टाढेर जुन रहेको थियो त्यसलाई चाहिँ अब कम गर्नलाई सत्तातिरको यात्रालाई चाहिँ सुरुवात गरेको चाहिँ मैले अनुभव गरेको छु।
एउटा अझ सुन्नमा के आएछ भने राजपालाई चाहिँ उपसभामुख दिने भएर उसले सत्तातिर अझ अब सत्ताको आरोहण गर्न लागेको हो।
यसो छ, सभामुखको हल्ला धेरै पहिलेदेखि नै भइरहेको छ होइन। मलाई लाग्छ पहिलो निर्वाचन ताकादेखि नै ठाकुरजीलाई सभामुख दिने भन्ने कुरो चाहिँ पहिलेदेखि नै भइरहेको छ। अब यो त्यो नै अब सत्य हो भने अब राजनीति हो, यसमा अब हरेक कुरो सत्ताको लागि गरिन्छ होइन। त्यो गरेको हो भने पनि अब ठिकै मान्नु पर्यो यसलाई होइन। तर एटलिस्ट मधेसको जुन उहाँहरूले जुन एउटा एजेन्डा राख्नु भएको थियो, रेशम चौधरीको रिहाई नभइकन हामी सत्तामा जाँदैनौँ अथवा कुनै पनि त्यो गर्दैनौँ। अब संविधान संशोधनका कुराहरू छ, मधेसी जनताले उठाएका जुन मागहरू छ त्यसलाई सम्बोधन गराउन सक्नु त्यो ठुलो च्यालेन्जको रूपमा चाहिँ राजपासँग हुनसक्छ। हिजोको दिनमा राजपा र समाजवादी पार्टी मिलेर जुन एउटा गठबन्धन बनाएको थियो त्यसले चाहिँ के थियो भने त्यो संविधानको मुद्दामा चाहिँ संशोधनका विषयमा चाहिँ एउटा बल पुग्थ्यो भने अब मलाई चाहिँ छुटिएपछि केही न केही हदसम्म मधेसका मुद्दा कमजोर हुन्छ कि भन्ने पनि एउटा आम जनतामा चाहिँ एउटा आशंका चाहिँ उब्जिएको छ।
भनेपछि यसले चाहिँ मधेसका लागि चाहिँ शुभ सन्देश होइन।
होइन, यसो छ, मधेसको लागि शुभ सङ्केत भन्दा पनि उहाँहरूले त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ, मधेसको लागि त बेनिफिटै हुनसक्छ। किनकि पहिला सपासँग हुँदा र अहिले नेकपासँग आउँदाखेरि अझ झन् अपर्च्युनिटीको कुरो हो। तर उहाँहरूले राख्ने स्ट्यान्ड जुन छ त्यो चाहिँ क्लियर हुनु पर्यो, मधेसको हितमा हुनु पर्यो। सत्ताको लागि मात्रै हो भने चाहिँ मधेसको हितमा हुने भएन। तर मधेसका मागलाई सम्बोधन गराउनलाई हो भने त सपाभन्दा नेकपासँग जानु उनीहरूले धेरै हितकर हुन्छ। मधेसको लागि त उसलाई नेकपासँगको जुन सहमतिलाई मधेसको हितमा परिणत गर्न सक्यो भने त धेरै राम्रो कुरो हो यो त।
पटक पटक त सरकारले चाहिँ सम्झौता गर्छन् मधेस केन्द्रित दलहरूसँग होइन, तर कार्यान्वयन नै गर्दैन, फेरि यस्तै हुने हो कि कसो?
अब यस्तो छ, अब त्यो त अब जुन नेतृत्व वर्गहरू छ उहाँहरूले बुझ्नुपर्ने कुरो हो कि पटक पटक 22 बुँदे, 8 बुँदे, 4 बुँदे, 2 बुँदे हुँदा हुँदा अब दुई दुई बुँदैमा चाहिँ आइसकेका छौँ। अब नेतृत्व वर्गहरू इमान्दार नभइदिएर यो सम्झौताको चाङ मात्रै लगाएर के गर्ने हो, कहिलेसम्म मधेसी जनतालाई ठग्ने हुन्, कहिलेसम्म मधेसी जनतालाई चाहिँ डार्कमा राखेर होइन राजनीति गर्ने हो र कहिलेसम्म सत्ताको मात्रै राजनीति गर्ने हो, देशको उन्नति आर्थिक समृद्धिको लागि चाहिँ राजनीति कहिले गर्ने हो, मधेसको विकासको कुरा कहिले गर्ने हो। अब 3 तहको सरकार बनाइसक्यो, भ्रष्टाचार कहिले न्यूनीकरण गर्ने हो, दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गइरहेको छ होइन। उहाँहरूले झन् अब हिजोसम्म चाहिँ एउटा के थियो भनेदेखि अब केन्द्र सरकारले हामीले चाहिँ काम गर्न दिएन भनेको थियो र अब आफ्नै सरकार भए पनि काम गर्न सकिरहेको अवस्था छैन। कहिलेसम्म चाहिँ मधेसलाई चाहिँ देखाएर चाहिँ सत्ताको राजनीति गर्नुहुन्छ उहाँहरू। त्यसकारण योबाट उहाँहरू चाहिँ बच्न सकेर नेकपासँग जानु पनि राम्रो सङ्केत हो। त्यसलाई चाहिँ मधेसको हकमा सदुपयोग गर्न सक्नुभयो भने मधेसको जनता अथवा मधेसी जनता अथवा मधेसको लागि चाहिँ धेरै राम्रो हुनसक्छ।
मूलभूत कुरा के हो भने समाजवादी पार्टी र राजपा एकीकरण हुने दिशामा अगाडि बढिरहेको परिस्थिति थियो र राजपाको अडान के रहँदै आएको थियो भने सरकारबाट छोड्नुपर्छ भन्ने हिसाबले। तर समाजवादी पार्टीको के थियो भने अहिले समाजवादी पार्टीको समर्थनले दुई तिहाई बहुमत पुग्दछ र संविधान संशोधनको आशा छ, झिनो आशा भए पनि आशा छ। त्यसर्थ अन्तिम पटकको लागि अल्टिमेटम दिएर भए पनि यही सत्ता समीकरणले चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ थियो। आज त्यही लाइनमा चाहिँ राजपा पनि गएको छ। मलाई यसलाई अनौठो त लाग्दैन, तर समाजवादी पार्टी र राजपासँग छलफल भएर नेकपासँग यो समीकरण भइदिएको भए राम्रो थियो। त्यसमा चाहिँ राजपाले बुद्धि अघि अलिक पुर्याएको छैन कि जस्तो मलाई लाग्यो।
अनि यो जुन एकीकरण हुँदा उनीहरूबाट चाहिँ होइन चाहिँ अब मधेसमा कस्तो राजपाप्रति चाहिँ अब आम नागरिकको चाहिँ सोच हुन्छ?
अब जुन अहिले सहमतिको 2 पोइन्ट्स मात्रै आएको छ, 2 पोइन्ट्स एग्रिमेन्ट अहिले जुन भएको छ, पहिलो बुँदामा त राष्ट्रिय सभाको चाहिँ 2 नम्बर प्रदेशको जुन 4वटा सिट छ त्यसमा चाहिँ नेकपाले 2टा र राजपाले 2टा लिने भन्ने कुरा चाहिँ त्यो अहिले क्लियर भएको छ। र अर्को बुँदामा चाहिँ राजनीतिक छलफल निरन्तर राख्ने भन्ने कुरा छ। यो कुरा अलिकति भेग छ। उहाँहरूको यो भित्रको विषयवस्तु के हो भन्ने उहाँहरूलाई नै थाहा हुन्छ, तर उहाँहरूले वास्तविक रूपमा यो देशको चाहिँ निकास दिने किसिमले सोच्ने हो भने समाजवादी पार्टी, राजपा, नेकपा मिलेर संविधान संशोधनतर्फ उन्मुख हुनुपर्दछ, न कि अर्को दिशा भनेको चाहिँ नराम्रो कुबाटो जाने दिशा हो। त्यो भनेको चाहिँ नेकपा र राजपा सत्ता समीकरण गर्ने केन्द्रमा र प्रदेशमा पनि त्यही हिसाबले चाहिँ बढ्ने हो भने चाहिँ त्यसले चाहिँ नकारात्मक दिशातर्फ जान्छ र यो देशलाई नै द्वन्द्वतर्फ धकेलिने सम्भावना बढ्छ।
के राजपाले चाहिँ अब के अरे सभामुख र उपसभामुखका लालचका लागि चाहिँ सरकारसँग सम्झौता गरेको हो त?
अब सभामुख उपसभामुखको कुरा चाहिँ अहिले स्पष्ट आएको छैन। हुनसक्छ सभामुख उपसभामुख र सङ्घीय सरकारमा जाने कुरा पनि हुनसक्छ। त्यो कुरा अहिले चाहिँ आएको कुरा मात्र के हो भने चाहिँ राष्ट्रिय सभाको चाहिँ चुनावमा जुन 2 नम्बर प्रदेशबाट 4वटा सिट छ त्यसमा चाहिँ नेकपाले 2टा र राजपाले 2टा लिने भन्ने कोणबाट चाहिँ सहमति भएको छ। यसमा चाहिँ फेरि समाजवादी पार्टीलाई चाहिँ छुट्टै राखिएको छ, जबकि समाजवादी पार्टीबाट हाम्रो चाहिँ दलित मान्य हुनुहुन्थ्यो जुन अहिले पहिलो 2 वर्षमा चाहिँ बाहिरिनु भएको छ। त्यो मायनेमा समाजवादी पार्टीको पनि एउटा हिस्सा हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसले गर्दा चाहिँ तिनटै पार्टी तिनटै ध्रुवको चाहिँ सत्ता समीकरण हुन्छ, समाजवादी पार्टी, राजपा र नेकपाको। यो चाहिँ आवश्यकता छ अहिले।
जुन अब राजपाले चाहिँ नेकपासँग जुन सहमति गरेछ होइन, यसबाट चाहिँ समाजवादी पार्टीप्रति कस्तो चाहिँ अब समाजवादीको एकीकरण र राजपाको एकीकरणमा कस्तो असर पर्ला त?
अब यो उहाँहरूमाथि भर पर्ने हो, राजपा पार्टीका नेताजीहरूमाथि। समाजवादी पार्टीले अहिले पनि क्लियर रूपमा राजपासँग एकीकरण गर्नुपर्छ, सँगै अगाडि बढ्नुपर्छ भन्ने लाइनमै हो। तर राजपाले जुन सहमति गर्नुभएको छ त्यो भित्रको अन्तर्वस्तु के हो भन्ने यो राजपाको स्ट्यान्डले तय गर्छ। त्यो हामीले भन्न सक्ने स्थिति अहिले छैन।
मधेस केन्द्रित दलहरूले मधेसी जनताको अधिकारको नाममा सङ्घर्ष गरिरहेको बताए पनि दलीय स्वार्थका लागि विभिन्न बहानामा अनेक थरी सम्झौता गर्दै आएका छन्। यसले उनीहरूको विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।